उज्यलो मौसम खबरमा एक रात सिमखाडाको हार्दिक नमस्कार। देशभर मनसुनी वायुको प्रभाव रहेकाले हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुको साथै केही स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाले आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श जारी गर्दै भारी वर्षाका कारण पहाडी भूभागमा भुच्छे पहिरो तथा जोखिम रहन सक्ने, नदीनाला तथा खहरे खोलामा पानीको बहाव बढ्न सक्ने र दैनिक जीवन यातायात तथा अरू क्षेत्रहरू प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली रहनका साथै प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा बिहान घाम लागे पनि अहिले आंशिक बदली छ। उपत्यकाका आसपासका पहाडमा पानी परिरहेको छ। महाशाखाको आगामी 3 दिनको मौसम पूर्वानुमान बुलेटिन अनुसार शनिबार दिउँसो देशभर सामान्यदेखि पूर्ण रूपमा बदलिरहेको जनाइएको छ। धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। रातिको समयमा बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। आइतबार देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश हुँदै सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाको पछिल्लो विवरण अनुसार शनिबार काठमाडौँको अधिकतम तापक्रम 28.8 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20.7 डिग्री सेल्सियस रहेको मापन गरिएको छ।